मलाई यसरी रात दिन दुःख कटाउन भन्दा त बरु अर्को बिहे गर्नुहोस्। छोरी, किन भाँडा माझेको? स्कुल जाऊ, तिमीलाई स्कुल जान ढिला भयो।
हजुरलाई दुःख हुन्छ भनेर हो कि मम्मी? मम्मी मम्मी नरुनु न, बाबाले अर्को मम्मी ल्याएर के भयो त नि? हजुरको लागि म छु नि। म पढेर ठुलो मान्छे बनेर हजुरलाई खुसी दिन्छु नि, नरुनु न।
किन मेरो चासो लिनुहुन्छ? अर्की मम्मीलाई गएर छोरो पाउनु भन्नुस् अनि उसैको चासो लिनुस्।
आफ्नो बाउसित मुख लाग्छस् तँलाई गोधै बर्ता हुने रहेछ।
तपाईँहरू यहाँ के नाता ल्याउनु भएको? आफ्नो सन्तानलाई शिक्षा दीक्षा दिनु त परै जाओस्, जब हामीलाई बाबाको आवश्यकता पर्यो आफूले भने अर्कै स्वास्नी ल्याएर हामीलाई उल्टै हेला गर्नुभयो।
मम्मी मम्मी, आमा मम्मी कता जानुभयो र? मलाई स्कुल जान ढिलो भयो।
तेरी मम्मी घाँस काट्न गएकी छे, क्यार्न पढ्न पर्यो तँलाई, पढिया खाइन स्कुल जान, जा भाँडा धोएर आइज। मर्ने बेलामा पनि नातिको मुख देख्न पाइनँ, कस्तो कर्म लिएर आइन्छ कुन्नी।
छोरी, किन भाँडा माझेको? स्कुल जाऊ, तिमीलाई स्कुल जान ढिला भयो।
हजुरलाई दुःख हुन्छ भनेर हो कि मम्मी? अब एकैछिनमा सकाइहाल्छु मम्मी।
तिमी त पढेर ठुलो मान्छे बन्ने हो नि, खोइ छोड, घरको काम त म आफै गर्छु। जाऊ छिटो स्कुल जाने तयारी गर।
हस् मम्मी।
प्रतिभा, कहिले हो मैले नातिको मुख देख्ने? म त नातिको मुखै नदेखी मर्ने भए। नातिको मुख नदेखी मऱ्यो भने त स्वर्ग पनि गइन्न अरे। यसै त गाउँलेहरूले कुरा काट्न थालिसके।
आजभोलिको जमानामा पनि किन यस्तो कुरा गर्नुभएको आमा? समयसँगै हामी पनि परिवर्तन हुन जान्नुपर्छ। छोराछोरी सबै बराबर त हो नि।
धेरै मुखमुखे नलाग है तैँले। आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो। बढी बोल्ने रहेछ चोथाले। लौका अचम तँलाई एउटा नाति दिएको गति छैन, अझ लौका अचम लौका लौका तँलाई एउटा नाति दिएको गति छैन, अझ थुतु नखेलाउने लौडा।
पिट्नु न, के गरेको यस्तो आमा?
जन्मी हुन्छ एउटा नाति दिएको उपति छैन र थुतु नखेलाउने।
आमा के भयो र, किन यस्तो रडाको मच्चाएको र?
तेरी स्वास्नीले यहाँ मलाई थुतु नखेलाउँछ।
ए प्रतिभे, तैँले के दिनदिनै चाहिँ यो घरमा चाहिँ रडाको मच्चाउने बिउ रोप्छस् र? हँ, सारा गाउँले थाहा पायो भने के भन्लान्?
मेरो के गल्ती छ र? हजुरले नि मैलाई गाली गर्नुहुन्छ, आमाले नि आफैलाई पिट्नुहुन्छ। मैले छोरा पाउन सकिनँ, यसमा मेरो के दोष?
हेर प्रतिभे, तैँले त छोरी पाउने साटो छोरो पाइदिया भए के हुन्थ्यो भन त? यसलाई त के गर्न र, हे भगवान्, के दिन बिहा गरेछु कुन्नी? हेर, तैँले अब छोरो पाइनेस् भनेदेखि मैले अर्को बिहा गरिदिन्छु, बुझिस्?
हो ठिक भनिस् बाबु, अब यसले छोरो पाउँदिन, अब अर्को बिहा गर्न पर्यो।
मलाई यसरी रात दिन दुःख कटाउन भन्दा त बरु अर्को बिहे गर्नुहोस्। आमा, हजुरलाई नाति नै चाहिएको हो भने गरिदिनुहोस् छोराको अर्को बिहे। हजुरलाई सुख मिल्छ भने गर्नुहोस् अर्को बिहे।
बढ्ता मुखमुखै लाग्छ हो, कुरो गर भएपछि भन्ले छिटो। हजुरले गर्दा हो क्या यसलाई बिहा गरेको, मैले त अन्त्यै गरौँ भनेको थिएँ, त्यही केटी राम्री छ भनेर बिहा गरिदिनु भयो।
स्कुलमा त म्याडमले छोराछोरी बराबर हुन् भन्नुभएको थियो। यहाँ त मम्मीलाई छोरो पाइन भनेर बाबाले र हजुरआमाले पिटेको पिटै गर्नुहुन्छ। छोरी भएर जन्मन पनि पापै हैछ क्या? छोरीहरूलाई सबै यस्तो नराम्रो नजरले किन हेर्छन् कुन्नी? अब मैले धेरै पढेर अघि बढेर मेरो मम्मीको शिर उच्च गर्नै पर्छ। आज जुन कारणले मम्मी रुनु भएको छ त्यो आँसुलाई मैले हाँसोमा परिवर्तन गर्नै पर्छ।
सिर्जना, तिमीले अब हाम्रो घरलाई स्वर्ग बनाउनु पर्छ अनि तिमीले एउटा हामीलाई नाति दिनुपर्छ। मलाई त हाम्रो घरको आँगनमा ढुनु मुनु नाति खेलेको हेर्न मन छ, बुझ्यौ त? मलाई नातिले हजुरआमा हजुरआमा भनेर बोलाएको हेर्ने मन छ। मेरो यति सपना।
ए दिदी, ए दिदी, यता सुन त।
त्यो प्रतिभा भाउजूको बुढोले त अर्को बिहा गरेछ नि त।
ए हो र, किन बिहे गरेछ त त्यो जडियाले फेरि अर्को?
किन हुनु नि, छोरो चाहियो अरे, सासु बुढीलाई नाति खेलाउन रहर लाग्यो अरे वंश बढाउनको लागि।
ह्या, आजकलको जमानामा पनि के छोरा छोरी भन्दै बसेको होला। छोरी पनि कहाँबाट कहाँ पुगिसके, हाम्रो भने त्यही पुरानो सोच छ के।
तैँले नि त्यही प्रतिभा भाउजूले जस्तै कुरा नगर्न। बिहा गरेर गएपछि तैँले नि यस्तै यस्तै कुरो गर्लेखेर बुढोले घरबाट निकाल्देला नि फेरि।
ह्या, के अर्काको कुरा गरेर बस्ने, खुरुखुरु घाँस काट, छिटो गरेर जाम गर।
हुन्छ, त्यो पनि हो। त्यो प्रतिभा भाउजूको बुढोले त अर्को बिहा गरेछ नि त। बिहा गरेर गएपछि तैँले नि यस्तै यस्तै कुरो गर्लेखेर बुढोले घरबाट निकाल्देला नि फेरि।
होइन, तँलाई एक बारी घाँस काटेर आउन पनि यत्रो बेर लाग्छ? कोसँग कुरा काटेर बसेको थिइस् यति बेर?
आमा, आज तल्लो पखेरामा घाँस काट्न गएको, त्यही भएर ढिला भयो।
छिटो भित्र गएर भात पका, अहिले छोरा बुहारी भोकाएर आउँछन्, खान दिन परेन?
मम्मी मम्मी मेरो कपाल खोलिदिनु न।
खै लौ काहीँ हो। छोरी, अब त तिमी ठुली भयौ, आफ्नो काम आफै गर्नुपर्छ। सधैँ म त हुँदिनँ नि। यदि म यो संसारमै भइनँ भने पनि तिमीले पढ्न नछोड है, तिमी ठुलो मान्छे बन्नुपर्छ।
मम्मी, हजुरले यस्तो कुरा नगर्नु न। हजुरले यति दुःख गरेर मलाई लेखाउनु भयो, पढाउनु भयो, अब मैले राम्रो जागिर गरेर हजुरलाई सुखै सुखमा राख्छु नि।
छोरी, सधैँ अन्याय र अत्याचारको विरोध गर्दै सत्यताको बाटो हिँड्नु है।
मम्मी। मम्मी, मम्मी, आजदेखि मेरो पनि परीक्षा सकियो। अबदेखि हजुरलाई मैले काममा सघाउँछु है।
मेरो छोरी पनि ठुली भएछ।
ए बिबिसा, यहाँ आइज त। ल बस यहाँ।
भन्नु बाबा।
सुन, तेरो बिहाको कुरा चलिरहेको छ। केटा पनि एकदम राम्रो खानदानको छ अरे, अब बिहा गर्नु पर्यो।
बाबा, म आफ्नो खुट्टामा उभिनु छ अनि मम्मीको खुसी पनि हेर्नु छ। मैले हजुरले भन्ने बित्तिकै बिहे गर्दिनँ।
हेर छोरी, धेरै कुरा नगर, मैले तेरै खुसीको लागि भन्दैछु।
हेर्नुहुन्छ खुबै हजुरले मेरो खुसी। यदि मेरो खुसी मम्मीको खुसी हेर्ने भए हजुरले अर्की बिहे किन गर्नुभयो त? हजुरलाई छोरा चाहिएर अर्की मम्मी बिहे गरेको होइन? खै अहिलेसम्म त केही पाउनु भएकै छैन। किन मेरो चासो लिनुहुन्छ? अर्की मम्मीलाई गएर छोरो पाउनु भन्नुहोस् अनि उसैको चासो लिनुहोस्।
आफ्नो बाउसित मुख लाग्छस् तँ गोधै बर्ता हुने रहेछ। सम्हाल तेरो छोरीलाई।
मम्मी, म पढ्न सहरतिर जान्छु। अब हजुर पनि मसँगै हिँड्नुहोस्।
अब यस्तो नर्कमा बस्ने होइन।
छोरी, म कसरी जाऊँ?
मम्मी हल्ला नगरिकन हजुर मैसँगै हिँड्नुहोस्। बुवालाई हजुरआमालाई सोध्ने हो भने फेरि जानै दिनुहुन्न। मैले मामालाई फोन गरिसकेको छु, मामाले केही व्यवस्था गरिदिन्छु भन्नुभएको छ।
के भनौँ छोरी, गाउँमा बसेर तिम्रो पढाइ हुँदैन, अब जानी त होला नि।
हस् मम्मी।
ल हिँड भित्र, तिमीलाई नास्ता पकाइदिएछु, भोक लाग्यो होला, हिँड।
भान्जी, पढ्न भनेर सहरमा त आयौ, मम्मीलाई पनि साथमा त ल्यायौ, अब कसरी के गर्ने होला त खै?
मामा, सानोतिनो जागिर भए मैले पनि गर्छु नि, कति मम्मीलाई मात्र दुःख दिने हो र।
तिम्रो मम्मीको बानी सबै मलाई थाहा छ भान्जी। उनले आफ्ना मनका दुःखहरू कसैलाई पनि बताउँदैनन्।
प्लिज मामा, केही समयको लागि भए पनि हामीलाई सहयोग गरिदिनुहोस्। हजुरको यो गुण कहिले बिर्सिने छैन। मामा, आजदेखि म पनि वकिल भएँ।
ल, बधाई छ भान्जी तिमीलाई।
मम्मी, मम्मी, आज हजुरले गर्दा वकिल बन्न सफल भए। हजुरलाई धेरै धेरै धन्यवाद।
आज मेरो छोरीले मेरो इच्छा पुरा गरिदिए।
मम्मी, हजुर किन रोको? एउटा फोटो खिचेर फेसबुकमा राख्नुपर्छ।
हस् छोरी।
आमा आमा हेर्नुहोस् त, हाम्रो छोरी त वकिल भएछ नि, फेसबुकमा फोटो हालिरहेछ।
हजुर बाबु। खै खै, ओहो, कति राम्री भए कि हाम्री नातिनी कालो कोटमा। ओहो बाबु, मलाई एकचोटि नातिनी तिमी लैदिएन।
अँ त नि के आमा भन्नु।
मलाई बुहारी र नातिनीलाई मैले धेरै अन्याय गरेँ। मलाई एकचोटि भेट गराइदिएन बाबु। नातिनी र बुहारीलाई मैले धेरै अन्याय गरेँ बाबु, मलाई एकचोटि जसरी पनि भेट गराइदिएन।
ल ल आमा, मलाई पनि प्रतिभालाई छोरीलाई देख्न साह्रै असेट लाग्छ। एक दिन समय मिलाएर छिट्टै जाम्ला।
प्रतिभा,
आमा, हजुरहरू अचानक यहाँ सन्चै हुनुहुन्छ?
अँ हामी त सन्चै छौँ, तिमी सन्चै छौ?
आउनुहोस् भित्र जाउँ, हिँड्नुहोस्।
ल
ल आउनु, बस्नु आमा।
ल, तिमी पनि बस।
ल हजुरहरू बस्दै गर्नु, म पानी लिएर आउँछु है।
ल
मम्मी, यो हजुरले के गर्नुभएको? उहाँहरूलाई यहाँ किन ल्याउनु भएको? जसले गर्दा हजुर घरमा कहिले सुरक्षित हुनु भएन, अपहेलित र पीडित महिला भएर बस्नु पर्यो। अहिले उसैको माया लाग्न थाल्यो हजुरलाई। तपाईँहरू यहाँ के नाताले आउनुभएको? आफ्नो सन्तानलाई शिक्षा दीक्षा दिनु त परै जाओस्, जब हामीलाई बाबाको आवश्यकता पर्यो आफूले भने अर्कै स्वास्नी ल्याएर हामीलाई उल्टै हेला गर्नुभयो। आमा, हजुरलाई नाति चाहियो भन्दैमा मेरी मम्मीमाथि सौता हालिदिनु भयो। हजुर एउटा महिला भएर पनि अर्की महिलामाथि सौता हाल्दा कस्तो हुन्छ भन्ने पनि बुझ्न सक्नु भएन है। मम्मी, अबदेखि हामीहरूलाई उहाँहरू चाहिँदैन। यत्रो दिनसम्म हजुरले दुःख मेहनत गरेर मलाई यहाँसम्म ल्याउनु भयो, अघिका दिनमा पनि हामी अघि बढ्न सकिन्छ। उहाँहरूलाई खुरुक्क घर पठाइदिनुहोस्।
छोरी, जे जस्तो भए पनि उहाँहरू तिम्रो बुवा र हजुरआमा हो, उहाँहरूले नजानेर त्यस्तो गर्नुभएको।
नातिनी, मलाई माफ गरिदेऊ। छोरीहरू पनि अगाडि बढ्छन् भन्ने कुरा मैले बेलैमा बुझ्न सकिनँ।
माफी मसँग होइन आमा, मेरी मम्मीसँग माग्नुहोस्, जसले हजुरको खुसीको लागि सौता समेत स्वीकार्नुभयो।
प्रतिभा, मैले तिमीलाई बुझ्न सकिनँ, तिमी माथि धेरै अन्याय गरेँ। अब घर हिँड बुहारी।
आमा, म त्यहाँ गएर के गर्ने? म गएँ भने फेरि सिर्जनालाई पिर पर्न सक्छ। भयो, म यहीँ ठिक छु।
त्यसो नभन बुहारी, सिर्जना छैन, त्यसले त हामीलाई छोडेर गई।
कहाँ गइन् र सिर्जना?
प्रतिभा, मैले यसको विवाह सिर्जनासँग गराइदिएर ठुलो गल्ती गरेछु। सिर्जनालाई बच्चा भएन, कति धामी झाँक्रीकोमा लगेँ, केही उपाय लागेन। त्यसपछि डाक्टरकोमा पठाएँ। के भयो बाबु, के भन्यो डाक्टरले?
आमा, मबाट अबदेखि अरू सन्तान हुँदैन रे। कमजोरी मेरै रहेछ। अब मेरो छोरो भने पनि छोरी भने पनि त्यही बिबिसा मात्रै रहेछ।
होइन, के भन्छ यसले?
हो आमा, हामीले यिनको भविष्य बिगारियो, उनीहरूको उनीहरूको भविष्य बिगारियो। अब मैले जसरी भए पनि सबैलाई मिलाएर राख्नुपर्छ। मैले अब त्यही बिबिसाको भविष्य हेर्नुपर्छ।
बाबु, हामीले बुहारी र नातिनीलाई धेरै दुःख दिएर साह्रै ठुलो पाप गरेँ।
एउटी नारीलाई आमा बन्ने कति ठुलो सपना हुन्छ, चाहे त्यो छोराको होस् या छोरीको होस्। हजुरले छोराको आशमा दुईटी बिहे गरे पनि तर कहिले शान्ति पाउनु भएन। म हजुरबाट टाढा जान्छु, गएर दिदी र नानीलाई सम्झाएर घर लिएर आउनु।
सिर्जना, तिमी कहाँ जान्छौ र?
के भनेको बुहारी तिमीले?
मैले तिम्रो प्रतिभाको छोरीको भविष्य बिगारेँ, मलाई माफ गरिदेऊ। तिमीले जाने कुरा नगर।
म जहाँ गए पनि मेरो जिन्दगी सजिलै कटाउँछु। हजुरले दिदीको र छोरीको जिन्दगी बिचल्ली नबनाइदिनु।
सिर्जना, अब तिमीले त्यसो नभन, हामी सबैजना मिलेर बस्नुपर्छ, कहीँ पनि जाने होइन।
आमा, म यहाँ बसेँ भने दिदी र नानीमाथि धेरै ठुलो अन्याय हुन्छ।
सिर्जनाले बस्नै मानेनन्। कानुनी हिसाबमै यिनीहरूको सम्बन्ध विच्छेद गरियो। आज मेरो नातिनीप्रति म गर्व गर्दछु। छोराले मात्रै नभएर छोरीले पनि केही गर्न सक्छन्। त्यसैले छोरा र छोरीमा भेदभाव नगरौँ। धन्यवाद। भएर।
भयो।